हेलो एभ्रिवान, आज हामी फेरि अब USHECL को बारेमा आज स्क्रिप्टको एनालाइसिस गर्दैछौँ है। यो हाम्रो एआई एनालाइसिसबाट, हाम्रो यो एल्गो ट्रेडिङ भन्ने एप छ एउटा, त्यसबाट हो है। अब यसमा के छ भन्दाखेरि अब यो पहिला हामीले अब आरएफपिएलको पनि गरेको थियो। आरएफपिएलको प्रिभियस भिडियोहरूमा हेर्न सक्नुहुन्छ, त्यसको राम्रो अब त्यो आएको भएर यो पनि अब त्यस्तै त्यस्तै हुन सक्ने खालको भएकोले हैन, अब यो हुन्छ कि हुँदैन अब मार्केटले नै भन्छ है। अहिले चाहिँ हामी जस्ट अब एनालाइसिस गरौँ न के भएछ भनेर है। यसले अब रिसेन्ट अब बाई जोनमा आएको छ है यो USHECL भन्ने स्क्रिप्ट। अनि यसले स्टप लस दिएको छ 395 मा दिएको छ, टेक प्रफिट 500 मा दिएको छ है। अब यसमा हामीले 20% को गेन गर्न सक्छौँ है। त्यसको लागि अब तपाईहरुले अब यो रिस्क टु रिवार्ड पाउनुहुन्छ 1:4 को हैन, ठिकै छ है। अब यो सर्ट टर्मको लागि चाहिँ अब बेस्ट स्क्रिप्ट हुन सक्छ है। अब अलि रिस्की त रिस्की नै हुन्छ यो स्क्रिप्ट, बट अब can be consider. अब त्यसपछि हेरौँ अरू के के छ यो स्क्रिप्टमा। प्राइस एप्रोचेस, अब यो खास अब रिजनिङ अब किन दिएको हैन, यो स्क्रिप्टलाई बाइङ लेभल किन भनेको भनेर यहाँ एक्सप्लेन गरेको छ कि यो चार्टले है। अब यो के हो, stop loss buying level explain गरेको छ। अब त्यो एक्सप्लेनेसन अब हजुरहरूले हेर्न सक्नुहुन्छ। अब यो support level buying zone acts as a previous हैन, पहिलाको अब डिमान्ड जोन भएको भएर त्यही डिमान्ड जोनमा फेरि अब इन्स्टिट्युसनहरूको बाई आउन सक्छ कि, त्यही भएर यो वाच लिस्टमा अब हजुरहरूले हेर्न सक्नुहुन्छ है। त्यसपछि हजुरहरूले राख्न सक्नुहुन्छ आफ्नो वाच लिस्टमा। अब जस्ट अब हेर्नु के हुन्छ यसको है। अब त्यसपछि अब यो स्टप लस यसले के भनेछ भन्दाखेरि अब इफ अब तपाईँको प्राइसमा आएर माथि गएछ हैन, तपाईँको प्राइसमा सपोज 415 मा आएर फेरि माथि गएछ भनेपछि अब तपाईँले आफ्नो स्टप लस सार्नुपर्ने हुन्छ अरे। यहाँ भनेअनुसार चाहिँ हैन ब्रेक इभनमा राख्नुपर्ने हुन्छ। पछि अब केही बेर तल खसिहाले पनि तपाईँलाई लस नहोस् भन्ने तरिकाले है त्यो गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अनि टेक प्रफिट लेभल चाहिँ अब पछि अब त्यही अनुसार मार्केटको कन्डिसन अनुसार अब त्यो पनि एडजस्ट गर्न सकिन्छ भनेर भनेको छ है। अब अरू के छ यहाँ पोजिसन साइजिङ अब हेर्नुपर्ने हुन्छ है। पोजिसन साइजिङमा चाहिँ के छ भन्दाखेरि यी तपाईँको पोर्टफोलियो अब 10 लाखको छ भनेपछि हैन, टोटल पोर्टफोलियो तपाईँको 10 लाख छ भने सपोज हैन, तपाईँले 1% रिस्क लिएर हैन तपाईँले 500 युनिट्स मात्रै, 500 किता मात्रै बाई गर्न सक्नुहुन्छ। योभन्दा माथि बाई गर्नु पाउनु भएन। अब योभन्दा माथि बाई गर्यो भने चाहिँ तपाईँको रिस्क के हुन्छ क्या है। अब एसएल भयो भने तपाईँलाई 10,000 को मात्रै लस हुने भयो, एसएल बुक गर्नुभयो भने 10,000 को लस हुने भयो है। अब इफ अब त्यो प्राइसबाट रियाक्सन दिएन, सिधै तल खस्यो भने एसएल हुनसक्छ है। त्यसको लागि तपाईँले अब यहाँ 10,000 मात्रै लस एसएल राख्नुभयो भने 10,000 मात्रै लस बियर गर्नुपर्ने भयो। अब पोटेन्सियल प्रफिट, अब यहाँ पोटेन्सियल प्रफिट हुने चान्सेस कति छ त? अब इफ टिपी हान्यो भने तपाईँले 42,500 जतिको प्रफिट पाउनुहुने भयो यो स्क्रिप्टहरूबाट है। अब यो अब मैले भनेअनुसार अब ठ्याक्कै तपाईँले बाई सेल चाहिँ डिसिसन लिई चाहिँ नहाल्नु होला है। जस्ट अब यसको वाच लिस्टमा हेरेर राख्नु होला, हेर्नु के कस्तो हुन्छ है। हामीले पनि यो एपलाई ब्याक टेस्टिङ गरिरहेछौँ, यसको रिजल्टहरू हेरिरहेछौँ। अस्ति दुई तिनवटा स्क्रिप्टको चाहिँ राम्रै रिजल्ट आएको भएर मैले फेरि यो नयाँ स्क्रिप्ट एउटा ल्याइदिएको हो हजुरकोहरूलाई। अब त्यसपछि अब के यो ट्रेडिङ भनेको अलिकति अब रिस्की त रिस्की नै हुन्छ है। त्यही भएर हामीले आफ्नो अब पोजिसनहरू म्यानेज गरेर, रिस्क म्यानेज गरेर ट्रेडहरू लिनुपर्ने हुन्छ है। अनि त्यो कारणले चाहिँ हामीलाई धेरै लस हुनुबाट चाहिँ हामी जोगिन्छ क्या है। अब कति मान्छेहरूलाई अब राम्रोसँग ट्रेड पनि गर्न आउँदैन, उहाँहरूले जथाभावी ठाउँमा किन्नुहुन्छ हैन, त्यसपछि अब लस भएपछि होल्ड गरिराख्नुहुन्छ है।
त्यसपछि अरू के अब जथाभावी अब जस्तै अब उहाँको पोर्टफोलियो 10,000 छ भने भएभरको नै यही स्क्रिप्टमा हालिदिनुहुन्छ के, त्यसरी गर्नुहुन्छ है। अब भएभर मैले भने तपाईँले देखिहाल्नु भयो नि अघि यो स्क्रिप्ट तपाईँहरूले 500 भन्दा माथि युनिटलाई लिनै पाउनुहुन्न कि इफ तपाईँको पोर्टफोलियो साइज 10,000 छ भने। त्यसरी चाहिँ हामीले रिस्क म्यानेज गर्नुपर्ने हुन्छ। अब त्यही हो, अब यस्तै हो, सुरु सुरुमा यस्तै हुन्छ है। अब बिस्तारै यो हामीले चाहिँ आफ्नो बानी बसाल्दै जानुपर्ने हुन्छ। अब ट्रेडिङ भनेको चाहिँ सजिलो कुरा चाहिँ होइन है। अब सबैले अब ट्रेडिङ गर्न खोजिरहेको हुन्छ यहाँ नेपाल, युजली नेपालको मार्केटमा, बट ट्रेडिङ भनेको एकदमै गाह्रो कुरा हो कि। अब वर्ल्डमै होइन ट्रेडर्सहरू भनेको मैले चाहिँ कता सुनेको थिएँ क्या, अब वर्ल्डमै 5% मात्र प्रफिटेबल ट्रेडर्सहरू हुन्छ अरे के है। अब त्यो ट्रेडर्स अब कति सोच्नु न कति गाह्रो हुन्छ होला एउटा ट्रेडर प्रफिटेबल हुनलाई। अब त वर्ल्डमै अब त्यस्तै 5% भनेको त धेरै कम अमाउन्ट हो नि धेरै प्रफिटेबल हुनेलाई। त्यसैले अब मान्छेहरूले सोध्छ कि अब यो अब जथाभावी किनेर हामी प्रफिटेबल हुन्छु भनेर सोध्छ कि। पहिला सुरु सुरुमा म नि त्यस्तै त्यस्तै सोच्थेँ होइन, पछि बिस्तारै रियलाइज हुँदै आयो होइन यो एकदमै गलत हो भनेर। म एकदमै अर्कै नराम्रै पनि फसेको छु है कति स्क्रिप्टहरूमा पहिला पहिला सुरु सुरुमा। त्यसपछि अब त्यसरी अब धेरै लस हुन्छ क्या आफूलाई। त्यति बेला आफूलाई अब कहाँ लिने, के लिने होइन, कसरी लिने, कति लिने केही थाहा थिएन कि। अब जस्ट युट्युबरहरूको भिडियोहरू हेर्छ होइन, अब उनीहरूले अब यो यस्तो यस्तो बाई सेल भनेर दिएको हुन्छ क्या त्यति बेला। अनि मैले त्यही हेरेर उठाउँथेँ होइन। अब युट्युबहरू अनि अर्को कहाँ जान्छ भन्दाखेरि क्लब हाउसहरूमा कुरा सुन्यो, टिकटकहरूमा हेऱ्यो भिडियोहरू, अरूले जे जे उठा भनेको छ होइन, हल्लीचल्ली गरेर त्यही त्यही उठाइरहेको थिएँ कि। अनि उठाउनु त उठाएको थिएँ होइन, तर मलाई कहाँ सेल गर्नुपर्छ भनेर थाहा थिएन, थाहा हुँदैन होइन, के भएपछि सेल गर्नुपर्छ। अब लस भएपछि मैले स्टिल होल्ड गरेरै राख्थेँ कि है। त्यस्तो गर्ने कारणले मलाई चाहिँ धेरै लस भएको थियो कि। अब पोर्टफोलियो मेरो 50% डाउन भएको थियो कि होइन। त्यस्तो भएर अब त्यस्तो सिचुएसन पनि हुन आउन सक्छ है। त्यही भएर तपाईँहरूले चाहिँ अब सुरुमै अलिक सिक्न पनि अलिकति इम्पोर्टेन्ट छ क्या यो ट्रेडिङमा। किन भन्दाखेरि अब ट्रेडिङ भनेको सक्दैन क्या धेरै धेरैले गर्ने। म्याक्सिमम् अब नेपालमा पनि म्याक्सिमम् मान्छेहरू लसमै हुन्छ क्या ट्रेडिङमा होइन। अब यो मलाई त लाग्छ होइन, यो युट्युबहरूमा सोसियल मिडियाहरूमा मात्र के अरे ट्रेडरहरू यो सोसियल मिडियामा मात्र प्रफिटेबल हुन्छ अरे कि। एउटा चाहिँ अब जोक्स अपार्ट हो है। कस्तो हुन्छ भन्दाखेरि अब मान्छेले सो अफ गर्न थाल्छ है त, मेरो यस्तो प्रफिट भयो उस्तो प्रफिट, बट उनीहरू पनि होइन मलाई जहाँसम्म लाग्छ लसमै हुन्छ क्या है। जस्ट अब सोसियल मिडियामा अलिकति देखिनु छ उनीहरूलाई, प्रफिट भएको देखाउनु छ होइन, मान्छेहरू तान्नु छ, त्यसको कारणले चाहिँ यो कुरा बिग्रेको हो क्या हाम्रो खास भन्नुपर्दा। अब नयाँ नयाँ अब कतिजना मैले ट्रेडर्सहरू पनि देखेको छ यो मार्केटमा आउनुभएको, उहाँहरूलाई आज किन्यो भोलि बढ्नुपर्ने स्क्रिप्टहरू चाहिएको हुन्छ क्या। त्यस्तो स्क्रिप्टहरू अब त्यस्तो स्क्रिप्टहरू पाउनु त पाउँछ, तर त्यस्तो स्क्रिप्टहरूले धेरै रुवाउँछ पनि। त्यो पनि कुरा अलिकति ख्याल राख्नुपर्छ है। किन भन्दाखेरि अब स्क्रिप्टहरू धेरै कस्तो हुन्छ भन्दाखेरि एक दिन बढ्छ 4 दिन घटिदिन्छ के होइन। त्यो भएपछि चाहिँ अलिकति इस्यु नै हुन्छ हामीलाई है। अब त्यस्तै हो। अब हजुरहरूले स्क्रिप्टहरू हेर्नुभयो होइन, यो स्क्रिप्ट सब पहिलाको मैले अस्ति नै हिजो अस्ति पनि भिडियोजहरू पोस्ट गरेको थिएँ कि यही यो युट्युब च्यानलमा, एकचोटि चेकआउट गर्नु होला होइन। ब्याक टेस्टिङ पनि गर्नु होला एकचोटि। यो डिसिजन चाहिँ लिने होइन है, यो हेरेर चाहिँ बाई सेलको डिसिजन चाहिँ लिने होइन। जस्ट अब के भएको थियो यो अब यो कतिको काम लाग्दो छ भनेर चाहिँ तपाईँले एक टाइपको अब नलेज पाउनुहुन्छ क्या, यो यसरी कसरी गर्ने भनेर ठ्याक्कै थाहा पाउनलाई। अब कति मान्छेले यो मलाई अब कमेन्ट्स गर्नुहुन्छ होइन, सोध्नुहुन्छ यो एप कहाँबाट युज गर्ने भनेर है। तर अहिले यो एप अब लाइभ भएको छैन है।
अनलाइन आएको छैन, यो जस्ट अब टेस्टिङ फेजमै छ है। टेस्टिङ फेजमा अब यो ब्याक टेस्टिङ पनि हामी यसलाई गर्दैछौँ है। यो अब रिसेन्टली त आउला, आउँछ जस्तो चाहिँ छैन यो एप है, किनकि अब धेरै इस्युहरू पनि छ कि यसमा है, त्यो हामीले फिक्स गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि अब सबै इस्युहरू फिक्स गरिसकेपछि अब एक लेभलको होइन भइसकेपछि यो एपलाई हामी रिलिज गर्छौँ है। अब यसको रिजल्टहरू पनि हामीले टेस्टेड गरेको छैन, यसको रिजल्टहरू पनि टेस्टेड भइसकेपछि होइन, अनि त्यसपछि के कस्तो अब हामीले पनि अब डाटा देखाउन मिल्छ नि त, यस्तो यस्तो भएको थियो भनेर है। त्यही भएर अब यो यसको अब युट्युब च्यानलमा भिडियो पनि हाल्छु होइन टाइम टाइम, जसले कारणले अब सपोर्ट हुन्छ क्या, यो यस्तो यस्तो भएको थियो, अब हामीले अब ब्याक टेस्ट गऱ्यो भनेर अब तपाईँहरूलाई कसरी अब त्यो भन्ने होइन। यो ठ्याक्कै अब यो युट्युबमा हालेपछि हजुरहरूले पनि लाइभ ब्याक टेस्ट भयो नि त, हजुरहरूले पनि थाहा हुन्छ है र यस्तो भएछ हाम्रो। अब हामीलाई पत्याउनु पर्ने भन्ने चाहिँ छैन, त्यही पनि अब यो भइदियो भने यसो यसो गरेको छ भने अहिलेदेखि तपाईँहरूले थाहा पाउनु भयो भने भोलि पर्सि लाइभ आएपछि तपाईँहरूले यो एप युज गर्नुहुन्छ नि त। त्यही भएर यस्तो छ अहिलेलाई चाहिँ। अब यही छ यसको USHECL को है। यो रिसेन्टली अब धेरै अब घटेको छ नि त होइन। यो अब अस्ति RFPL पनि यसरी नै घटेर अब 2-3 दिन अब मजाले 2-3 दिनमा जस्ट 1 विकमा अब राम्रै 20-30% को गेन दिएको छ कि। RFPL को पनि ठ्याक्कै मैले अस्ति त्यो हुनुभन्दा अगाडि नै त्यो प्रिभियस भिडियोहरू चेकआउट गर्नु होला, त्यहाँ मैले राखेको थिएँ। ठ्याक्कै त्यही पोजिसनबाट RFPL ले बाउन्स दिएको थियो क्या है, बाई जोनबाटै ठ्याक्कै बाउन्स दिएको थियो है। त्यहाँ हामीले किनेको भए 30% जति त हामीलाई प्रफिट भइसकेको हुन्थ्यो अहिलेसम्म है। त्यही भएर अब यो पनि अब हेर्न सक्नुहुन्छ है। अब त्यही हो, अब त यो एकदमै अब लिइहाल्ने चाहिँ होइन, जस्ट हेर्नु होला है। अब जस्ट अब रिस्क म्यानेजहरू यसरी गर्नुपर्छ, यो पोजिसन साइजिङ क्यालकुलेटर पनि यसरी काम लाग्छ है भनेर दिएको छ है। त्यसपछि अब के के छ अरू यसमा, अब हामीले चाहिँ युजली 1% मात्र रिस्क लिन्छ, अब यहाँ 2% राख्यो भने डबल हुन्छ होइन, त्यो अहिले 2% धेरै नै रिस्क हो, 1% राखौँ या 0.5 राख्दा पनि हुन्छ, 0.5 राख्दा 250 युनिट्सहरू यसरी पोजिसन साइजिङ गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि होइन, इफ हामीलाई लस भयो भने होइन 5000 लस हुन्छ क्या, बुझ्नु, एसएल भयो भने हामीले 5000 मात्रै हाम्रो लस हुने भयो क्या, बट टिपी भयो भने होइन 21,000 हाम्रो प्रफिट हुने भयो क्या। यसरी म्यानेज गर्नुपर्ने हुन्छ है। अब त्यसपछि अरू के के छ यो एपमा अब भन्दाखेरि अब यहाँ एउटा एक्सप्लेनेसनहरू किन किन यो बाई सेल जोन दिएको हो होइन, यो भनेको छ होइन। अब पहिलाको के डिमान्ड जोन भनेर इन्डिकेसन पनि दिएको छ अरे होइन, आइडेन्टिफिकेसनमा चाहिँ है के अरे। अनि त्यसपछि अब इन्स्टिट्युसन अर्डर फ्लोमा चाहिँ के दिएको छ भन्दाखेरि अब पहिला इन्स्टिट्युसनहरूले के गरे त एक्ज्याक्टली होइन, यो चार्टमा इन्स्टिट्युसनले के गरिरहेछ र कसरी एकुमुलेट गरिरहेछ होइन, कसरी अब माथि लगिरहेछ होइन, कसरी तल झारिरहेछ भनेर यो एक्सप्लेन गरायो क्या। त्यसपछि अर्को छ यहाँ कुरा आइरहेछ यहाँ ट्रेड म्यानेजमेन्ट टिप्स। अब ट्रेड अब यो के भनेछ भन्दाखेरि इफ अब यो माथि गयो भने अनि सिग्निफिकेन्टली माथि गयो भने चाहिँ होइन तपाईँले आफ्नो एसएललाई माथि सार्नु कि ब्रेक इभनमा माथि सार्नु कि पछि तल झरिहाले पनि होइन तपाईँले एसएल नखाइहालोस् भनेर चाहिँ है, पुरै तपाईँको लस नहोस् भनेर यो 5000 पनि तपाईँलाई बचाउन खोजाएको हो कि। त्यसपछि अब टेक प्रफिट लेभलमा पनि होइन त्यति बेला मार्केट कन्डिसन हेरेर होइन टेक प्रफिट गर्नु होला भनेर भनेको छ कि है। अलिक पोजिसनहरू एकोर्डिङली अब अलिकति मिलाएर होइन त्यसरी गर्नु होला भनेर भनेको छ है। यति हो। अब यही हो, 5% रिस्क लिएर 20% को गेन खानेको यो टार्गेट छ यसको है। अब त्यसको लागि चाहिँ अब तपाईँहरूले चाहिँ के कसरी गर्नुहुन्छ है, अब यो आफैले पनि एकचोटि एनालाइसिस गर्नु होला है। अनि तपाईँहरूको एनालाइसिसहरू के कस्तो छ एकचोटि मलाई कमेन्टमा एकचोटि सेन्ड गर्नु न, म एकचोटि हेर्छु हजुरहरूको कमेन्ट्सहरू। सो यति हो, ल हस् त।